रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हात
पुलिसले गुन्डागर्दी गर्यो,
यो गुन्डागर्दी भयो, पुलिसको गुन्डागर्दी भयो।
पुलिसको सरासरी गुन्डागर्दी भयो।
हाम्रा साथीहरूलाई लागेको छ
हाम्रो स्वामीलाई हामीले कोटिहोममा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
सब सारा जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो।
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले।
छैन, सबै जनताहरू पशुपति आउनुपर्छ। आवाज बढाउनु होला। सबैजना एकदम सब जनताहरू आउनुहोला, सबै आउनुहोला। आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटिहोमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाल्न नहुन्छ मेरो पेजबाट पनि, मेरो पेजबाट
सबैलाई 15 ब्लक।
ल राधे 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 राधे। श्रद्धालु भक्त
आक्रमण छ, कोही कोही नडराउँ। मरिन्छ भने मरिन्छ, मरिन्छ भने मरिन्छ। आपत्ति छैन वैदिक सनातन धर्म जोगाउनलाई। मरिन्छ भने नडराउँ कोही पनि। तपाईँहरू चाहिँ भुगङ्गीका सन्तानहरू हो। बिरिया होली ओइल बिरिया खाएर आज जसरी पशुपतिनाथमाथि आक्रमण गरेका छौ, वैदिक सनातन धर्ममाथि आक्रमण गरेका छौ, तिमीहरूको एक एक गरेर हामी निकाल्नेछौँ।
हामी यहाँ पनि डर्नेवाला छैनौँ। प्रशासनले के कारणले धरपकड गरिएको, के कारणले लाठीचार्ज गरिएको? मेरा शुभहरू, ऐतिहासिक कोटिहोम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। त्यही कारणले महिलामाथि हातपात गरिएको सारा जनताले देख्न सबै जनताहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेर आउँदै हुनुहुन्छ है। यहाँ अब बिहानसम्म हामी सब भरिन्छौँ पशुपतिमा, हेर्दै गर्नु होला साथीहरू। बिहानसम्म हामी भरिन्छौँ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ।
जय राधे। सम्पूर्णलाई नमस्कार। आज जुन एउटा अकल्पनीय घटना घटेको छ, यो घटनाको विरुद्धमा यो नालायक जोसुकै होस्, जसको सरकार हो, हामीलाई सरकार भएन, यी धर्मनाशाहरू यो ठुलो कोटीहरूलाई सकिएको छैन। म गएको मात्र थिएँ यहाँबाट, म यहाँबाट 10 बजे गएको हो, धेरै भएको थिएन। 10 बजे म पुगेको गर्दा म घरमा पनि पुगेको छैन। यहाँ गुरुदेव एक्लै हुनुहुन्थ्यो, दुई चारजना यहाँ चाहिँ सफा गर्दा भाइ बहिनीहरू स्वयंसेवकहरू हुनुहुन्थ्यो। नभएको मौका पारेर आएर जोसुकै होस्, त्यो पुलिस होस्, आर्मी होस्, जोसुकै, हाम्रो सरकारको विषय भएन। यो पशुपति हो, कसैको बाउको बित्ता होइन, कसैको बाउको बित्ता हो। यो वैदिक सनातनीहरूको थलो हो। र यहाँ हामीले कुमरका नाकमा आँसु दलिएर एक महिना पशुपति कोटिहोम लगाएको हो। किनभने नेपालको वैदिक सनातन संस्कृतिलाई सिद्ध्याउनको लागि बाल योगेश्वर तीर्थगति सिंह गुरुजी महाराजलाई 5-6 गते नै प्रहरीले लिएर जाने र यो कोटीहोमलाई बिथोल्ने विभिन्न प्रयास भइरहँदाखेरि उनीहरूले कति मिडिया परिचालन गरे, यहाँभित्र कति बिचौलिया परिचालन गरे। त्यति मात्र भएन, यहाँका विभिन्न प्राध्यापक डाक्टर के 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 गरेका मान्छेहरूलाई परिचालन गरेर यो कोटीहोमलाई बन्द गर्न खोजिएको थियो। यहाँ राजा ल्याउने विषयको कुरा पनि होइन, यहाँ राष्ट्रपति ल्याउने विषयको कुरा पनि होइन, यो राजनीति गर्ने थलो होइन साथीहरू। तर थलो के हो त भन्दा यो वैदिक सनातन हिन्दू राष्ट्रको थलो हो र वैदिक सनातनीहरूलाई भएको हातपातको घोर भर्त्सना गरिन्छ। कुरा त्यो भोलि कसको सरकार हुन्छ भन्ने कुरा भोलिका कुरा हुन्। तर आज हाम्रो श्रद्धेय गुरुदेवलाई जुन खालको यहाँ हातपात भएको छ, त्यहाँ महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, जे भएको छ ती सबैमा हामीले खुलेर विरोध गर्दछौँ र हामी सबै एकजुट हुनुपर्दछ। राज्यले यो विरुद्धमा जुन कदम चालेको छ त्यसमा हामी घोर भर्त्सना गर्दछौँ। तर के हो भने उत्तेजित भइहाल्नु पनि भएन, उत्तेजित नहौँ, उत्तेजित नहौँ। यो भिडलाई उत्तेजित बनाएर फाइदा छैन। तर जसले लगाएको हो, प्रहरी, प्रशासन, आर्मी, पुलिस, गृह, के के हो, यी सबैलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि यो तरिका चाहिँ हुँदैन। यो यसलाई रगत दिनुपर्ने ठाउँ होइन। खबरदार, यो पुण्यभूमि हो। यहाँ हामीले 32 दिन कोटिहोम लगाएका।
गुरुजनहरूबाट कुनै गल्ती भएका रहेछन् भने हामी माफी माग्न तयार छौँ, हामी सजाय भोग्न तयार छौँ। तपाईहरूले गल्ती सधैँभरि गर्ने, हिन्दूहरूलाई सधैँभरि हेप्ने, त्यहाँका सनातनीहरूलाई त्यहाँका गुम्बाहरूमा, त्यहाँका मठ मन्दिरहरूमा सधैँभरि आक्रमण गर्ने। त्यसकारण राज्य तहबाट यहाँको शान्ति सुरक्षा भङ्ग नहोस्, हामी सरकारलाई, हामी राज्यलाई यो आग्रह गर्न चाहन्छौँ। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर। सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ, गर्छौँ। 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 जय शम्भो, जय पशुपतिनाथ, हर हर महादेव।
जय पशुपतिनाथ, हर हर महादेव। यो ओली बाइनको मतियार सरकारले सरकारको डीएसपी को निर्देशनमा हाम्रो आदरणीय गुरुजीमाथि जुन प्रकारको आक्रमण भएको छ, यसले के सिद्ध हुन्छ भन्दा यो राज्य सत्ता वैदिक सनातन धर्मलाई धराशायी बनाउन, कमजोर बनाउन लागि परेको छ। यी कोशी बेच्ने, महाकाली बेच्ने, मेची बेच्नेहरूका विरुद्धमा अझै पनि जनताहरू नजाग्ने हो भने कहिले जाग्ने हो? कहिलेसम्म नेपाली जनताहरू कानमा तेल हालेर बस्ने हो? हाम्रो विप्लव भाइ लगायत धेरै युवाहरूलाई चाहिँ पक्राउ गरिएर गौशाला वृत्तमा लगिएको छ। उहाँहरूलाई तत्काल न्याय गरियोस् र भोलि 12 बजे हामी भ्रष्टाचारको विरुद्धमा, विकृतिको विरुद्धमा, यो राज्य सत्ताको दमनको विरुद्धमा माइतीघर मण्डलामा उपस्थित हुँदै भोलि जानेछौँ। सबैजना पशुपति आउनुहोला। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर। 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 प्रत्यक्ष कार्यकारी प्रमुख कायम गर। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कायम गर। भ्रष्ट नेताहरू मुर्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। वैदिक सनातन धर्म जिन्दाबाद। वैदिक सनातन धर्म जिन्दाबाद। वैदिक सनातन धर्म जिन्दाबाद। यी भ्रष्टहरूका विरुद्धमा, तपाई हाम्रो रगत चुस्नेहरूको विरुद्धमा, तपाई हामी जस्ता युवाहरूलाई खाडी मुलुकबाट काठको बाकसमा लास भएर फर्किने अवस्था सिर्जना गर्ने राज्य सत्ताको विरुद्धमा सबैजना पशुपति आउनुहोला। भोलि 11 बजे यही पशुपतिबाट हामी गएर सिंहदरबार घेरेर यो भ्रष्ट नेताहरूलाई चेतावनी दिनेछौँ। अहिलेबाट नै तपाईँहरू पशुपतिमा जम्मा हुनुहोस् र यो भ्रष्ट नेताहरूको विरुद्धमा, भ्रष्ट डिएसपीहरूको विरुद्धमा हामीले जनकारवाही गर्दैछौँ। हामीले यो राज्य सत्तालाई प्रमाणित गर्दैछौँ कि जनताको शक्ति सानो छैन। हामी नेपाली जनताहरूले धेरै सहिसक्यौँ। सहनशीलताको पराकाष्ठा नाघिसकेको छ। युवाहरू जाग्नुहोस्, आमाहरू जसरी शिवपुराण सुन्नका लागि आमा बुवाहरू जाग्नुभयो, त्यसरी अब नेपाल आमाको अस्तित्व रक्षा गर्नका लागि जाग्नुहोस्। यी भ्रष्ट नेताहरूको विरुद्धमा जाग्नुहोस्, भ्रष्टाचार विरुद्धमा जाग्नुहोस्। सबैजना पशुपतिमा जम्मा हुनुहोस्। यहाँबाट हामी भोलि 12 बजे सिंहदरबार घेराउ गर्दैछौँ र यो सरकारलाई चेतावनी दिनेछौँ कि जनताको शक्ति सानो छैन। सबैजना पशुपतिको यो प्राङ्गणमा उपस्थित हुनुहोला, अहिलेदेखि नै उपस्थित हुन सुरु हुनुहोला र भोलि हामीले यो राज्य सत्तालाई जनताको शक्ति के हो, वैदिक सनातन धर्म मान्ने मान्छेहरूको शक्ति के हो भन्ने कुरा सिद्ध गर्नेछौँ, प्रमाणित गर्नेछौँ। पशुपतिनाथ भगवानको।